दर्शकवृन्द नमस्कार तपाईँ सम्पूर्णलाई। यति बेला म विराटनगरबाट फर्किँदैछु। दर्शकवृन्द, विराटनगरको जुन प्रकारले उमा र पूर्व प्रहरी हवलदार सुभाष देवानको केस थियो, त्यो पछाडि म अहिले चाहिँ फर्किँदैछु। यद्यपि उहाँहरू बिचमा अब डिभोर्सको चरण सुरुवात भएको छ र उनले चाहिँ जति रकमहरू लिएर गएकी थिइन् त्यो फिर्ता गर्ने एक किसिमको सहमति भए पछाडि अहिले सुभाषजी पनि छुट्टै गाडीमा उहाँ फर्किनु भएको छ र हामी अहिले विराटनगरबाट मुभ भइसकेको छौँ दर्शकवृन्द। र यो पछाडि हामीले धेरै फोन आइरहेको, धेरै मेसेजहरू आइरहेको एउटा केस, चितवनको एउटा केस छ, जुन कञ्चन तिमल्सिना भाइले विष सेवन गरे पछाडिको जुन प्रकारले मिडियामा आइरहेको छ, मलाई धेरैले म्यासेज गर्नुभएको छ। त्यहाँको केस तपाईँले गरिदिनु पर्यो, के हो यो सत्य तथ्य भन्ने कुरा उहाँले चाहिँ मलाई धेरै मेसेजहरू आइरहेको छ शुभचिन्तकहरूको। र मैले सुरुवातमा यहाँबाट अहिले कञ्चनको उपचार चितवन स्थित भरतपुर अस्पतालमा, सरकारी अस्पतालमा उहाँको चाहिँ अहिले आईसियु कक्षमा उपचार भइरहेको छ भन्ने कुरा मैले बुझेको छु। त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट, अस्पताल प्रमुख जगन्नाथ तिवारीसँग मेरो कुराकानी भइसकेको छ र मैले उहाँसहित कञ्चनलाई चाहिँ आईसियु कक्षमा गएर आज स्वास्थ्य अवस्था के छ भन्ने कुरा बुझ्नेछु। र आजको दिनमै मेरो छोरी अन्वेषिका देउजा, जो बाल कलाकार पनि हुन्, उनको चाहिँ जन्मदिन पनि रहेको छ। यो अवसर पनि पारेर मैले जन्मदिनको लागि जुन बर्थडे मनाउनको लागि चाहिँ राखिएको केही रकम थियो, त्यो रकम पनि म चाहिँ कञ्चनको उपचारको लागि खर्च होस् भनेर म कञ्चनको परिवार मम्मीलाई सम्भवतः त्यहाँ मेरो फोन सम्पर्क भइसकेको छ, म उहाँलाई भेटेर त्यो रकम पनि हस्तान्तरण गर्नेछु। र बिचमा कथा कहानी के भयो त्यो मैले राम्रोसँग हेर्न बुझ्न पनि पाएको छैन, त्यो बिस्तारै गरौँला। र सुरुमा कञ्चनको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अबलाई म अस्पताल परिसरभित्र कञ्चनलाई भेट्न गएकै म दृश्य तपाईँलाई म देखाउन चाहन्छु। अब हामी जाँदैछौँ है त। Thank you. र हामी चाहिँ यति बेला कञ्चनलाई भेट्नको लागि आईसियु कक्षमा जाँदैछौँ। म यहाँको चाहिँ अस्पताल प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट जगन्नाथ तिवारीसँग छु। दर्शक
आज 10 दिन भयो होइन?
हजुर।
कञ्चन तिमल
तालिका 6।
तालिका छ ए कञ्चन तिमल। अहिले कतिमा गइरहेको छ हाम्रो एट्रोपिन?
अहिले 65।
65मा? अझै धेरै नै रहेछ।
आज 10 दिन भयो सर। हजुर,
हजुर, 10 दिन रहेछ।
सरको के के छ अपडेट? मसँग यति बेला चाहिँ यस अस्पतालको प्रमुख सुपरिन्टेन्डेन्ट जगन्नाथ तिवारी सर हुनुहुन्छ। अहिले यो बाबुको अवस्था के हो सर?
अब अहिले भन्दाखेरि अवस्था त अझै पनि क्रिटिकलै छ होइन। हामीले उपचारहरू त गरिराखेका छौँ। आज 10औँ दिन भइसक्यो उपचार सुरु भएको पनि। ओपी पोइजनिङ भन्छौँ। अब यो त्यसको लागि दिने औषधिहरू जुन एन्टिडोट भन्छ, एट्रोपिन भन्छौँ, त्यो चाहिँ कन्टिन्यू गइराखेको छ उहाँलाई होइन।
हजुर,
अब बिग्राउँदो त छैन अवस्था, तर अझै पनि खतरामै हुनुहुन्छ। अब तपाईँले देखिहाल्नुभयो होइन, अब होस त्यस्तो होसै छैन। अनि हामीले चाहिँ आर्टिफिसियल रेस्पिरेसन यो उ गराएर भेन्टिलेटरमै राखेका छौँ। त्यो कारणले गर्दाखेरि अब भेन्टिलेटरमा भएको बिरामी अवस्था ठ्याक्कै कस्तो हुन्छ भन्न त अझै गाह्रो छ। त्यही पनि इम्प्रुभ होला भन्ने आश गरौँ होइन, राम्रै हुन्छ जस्तो लाग्छ।
भनेको जस्तो अवस्थामा ल्याएको थियो त्योभन्दा सुधार छ सर?
सुधारै त भइसकेको छैन, अझै स्टेबल भनौँ न, स्टेबल, त्योभन्दा बिग्रिएको छैन, त्यही अवस्थामै छ। स्टेबल। हामी जुन सबै प्यारामिटरहरू हेर्छौँ, प्यारामिटरहरू हेर्दाखेरि अवस्था चाहिँ स्टेबलै छ होइन। तैपनि अझै के हुन्छ भन्न चाहिँ गाह्रो हुन्छ। ल्याएको अवस्थाभन्दा इम्प्रुभमेन्ट त त्यति धेरै त छैन खासै,
जस्तो थियो त्यस्तै छ।
जस्तो चाहिँ त्यस्तै नै छ। अब तर अब औषधिहरूको डोज चाहिँ हामीले अलिअलि घटाउँदै गएको छौँ, भनेपछि अलिकति इम्प्रुभ हुन्छ कि भन्ने आशहरू बढी छ कि इम्प्रुभ हुने हो।
घटाउनु भनेको इम्प्रुभ हुनु हो।
जुन औषधिको जो एट्रोपिनको मात्राहरू केही कम गर्दै गर्छौँ, अब बिस्तारै बिस्तारै कम गर्दै जाने र उहाँलाई चाहिँ आफूले रेस्पिरेसन सास फेर्नलाई चाहिँ आफैले कोसिस गर्ने चाहिँ गर्दै गयो। आजदेखि त्यो सुरुवात गर्छौँ। अब त्यसपछि कस्तो इम्प्रुभमेन्ट हुन्छ त्यही अनुसार हेर्नुपर्ने हुन्छ कि।
जस्तो बाबुको चाहिँ के अरे त्यो पोइजन केस रहेछ होइन?
पोइजन हो हजुर।
उसले कस्तो खालको पोइजन उसले सेवन गरेछ?
हजुर, यो अर्गानोफोस्फर भन्छौँ हामीले होइन। अर्गानोफोस्फर भनेको यो औषधिहरू यो के अरे यो धानबारीहरूमा हाल्ने मेटासिड टाइपको कि मेटासिड टाइपको पोइजन हो यो, मेटासिडै भनौँ न, अर्गानोफोस्फर भन्छौँ हामीले यसलाई भन्दाखेरि मेटासिडै हो, मेटासिड टाइपको पोइजन।
धान बालीहरू हाल्ने? त्यो चाहिँ तपाईँको चाहिँ अब पोइजन त पोइजन कतिको घातक विषालु कतिको पुग्दो रहेछ त्यो?
यो त यसको लामै समयसम्म नै असर रहन्छ। त्यही भने नि 10 दिन भयो, 14-15 दिनसम्म नि बिरामी चाहिँ को अवस्था चाहिँ भन्न सकिँदैन कि। त्यति पछि 10-15 दिनपछि गएर पनि बिरामीहरूलाई हामीले गुमाउनु परेको अवस्था पनि छ विगतका दिनमा होइन। त्यो कारणले गर्दाखेरि यो पोइजन त अलि कडै खालको पोइजन हो होइन, कडै खालको पोइजन हो।
होइन। तपाईँको छोराको अवस्थाबारे हामी भित्र गएर हेऱ्यौँ, बुझ्यौँ।
हजुर
अब उहाँको भनाइअनुसार स्वास्थ्यमा पहिलाभन्दा बिग्रेको छैन होइन?
बिग्रेको चाहिँ छैन, स्थिर छ भनौँ न।
अब डाक्टर साहबले जो त्यहाँ प्रत्यक्ष हेर्नुभएको छ उहाँले भन्नुभयो तपाईँलाई होइन, ठिकै छ भन्ने कुरा आएको छ।
हजुर।
अब तपाईँहरूको चाहिँ के छ अहिले कन्डिसन, तपाईँहरूको अवस्था के हो?
मेरो त अहिले त अब जति सहयोग गर्नुभएको छ उसैले मात्र उपचार गरिरहेको छ, मसँग चाहिँ अब जति जति अब गाउँबाट चन्दा उठाएर ल्याउनु भयो। अस्ति अब पारस भट्टराई सरले ल्याएर दिनुभयो। अनि अब गाउँतिरबाट पनि आइरहेको छ, अनि त्यसैबाट नै गरिरहेको छु।
ए
पहिला सुरु सुरुमा चाहिँ मैले कति 2 लाख 2.5 लाख चाहिँ मैले आफैले ऋणपान गरेर गरेँ। अनि त्यहाँबाट चाहिँ सहयोगबाटै गरिरहेको छु।
ओके सर, बिरामीको सन्दर्भमा तपाईँले गार्जियनलाई भन्नुपर्ने केही कुरा छ सर, उहाँहरूलाई भन्नुपर्ने?
होइन, अब यो उहाँसित मैले भनिसकेँ, अवस्था चाहिँ बिग्राउँदो छैन होइन, त्यही अवस्थामै छ क्या अहिले पनि।
हजुर
अझै पनि भन्न त सकिँदैन, तर हामीले कोसिस गरिरहेका छौँ। आज 10औँ दिन भयो होइन, अब बिरामी अझै पनि हामीले बाहिरबाटै सास फेराइराखेका छौँ भनौँ न होइन, बेहोस त बेहोसै हुनुहुन्छ, तर पहिलाको भन्दा बिग्रेको अवस्था नभएको कारणले गर्दा सुधार हुने सम्भावना बढी नै छ होइन।
हजुर
त्यही पनि भन्न त सकिँदैन नि त, अब कतिखेर के हुन्छ त्यो भन्न सकिँदैन।
हजुर।
हाम्रो तर्फबाट हुने सहयोग हामीले गरिरहेका छौँ। उपचारमा हामी अरू डक्टरहरू त्यहाँ लागिराख्नु भएको छ होइन, कोसिस गर्दैछौँ, राम्रो राम्रो होला।
अब उहाँको चाहिँ के लाखौँ रुपियाँ अलि के अरे उपचारमा खर्च भइसकेकोले गर्दाखेरि अब यहाँ यो अस्पताल प्रमुख हुनुहुन्छ होइन, उपचारमा सक्दो सहुलियत चाहिँ हजुरहरूले गरिदिनु होला
हजुर ए अनि ठिक छ। अब त्यो औषधिहरूको हकमा त यहाँहरूले गर्नु पर्ला, अरू कुराहरूमा केही गर्नुपर्ने सहयोगहरू चाहिँ हामीले गर्छौँ।
है।
यताबाट हुनुपर्ने जस्तो बेडको कुराहरू आउला होइन, त्यो कुराहरूमा चाहिँ अब डिस्चार्ज हुने बेलासम्म केही मिलेसम्म चाहिँ हामीले
हजुर।
किनभने उहाँको परिवार मलाई सुन्नमा आएअनुसार होइन, म गएको छैन, म चितवन आज मात्रै आएको है, अति विपन्न परिवार। उहाँको चाहिँ तपाईँको चाहिँ एउटा के अरे अहिले नै जग्गामा उहाँको चाहिँ घर रहेको भन्ने कुरा आएको छ।
ए
अहिले जग्गा पनि यस्तो हो, मेरो छैन धेरै, जम्मा 3 धुरी छ अहिले पनि।
ए
त्यसमा पनि मेरो ठुलो बाबुले चाहिँ एउटा कोठा बनाएर बसेर, त्यहाँ दुईवटा कोठा बनाएको थियो, अनि एउटा कोठामा भाइ एउटा कोठामा भाइ बसेको थियो। अनि म चाहिँ काठमाडौँतिरै बसेको थिएँ।
ए
म पनि बिमारी नै छु, जस्तो अब मैले पनि त्यो एउटा औषधि युज गरिरहेको छु। अहिले यहाँ आएदेखिबाट अब त्यो औषधि पनि छुटेछ। अब डक्टरले नै मलाई के भन्नुभएको थियो भने तपाईँ अहिले भरे मर्नु छ भने पनि अहिलेसम्म हजुरले औषधि युज गर्नुपर्छ।
कञ्चन तिमल्सिना भाइको पनि हामी अहिले शीघ्र स्वास्थ्य लाभ कामना गरौँ। तपाईँहरूको इनसाइड स्टोरी के थियो भन्ने कुरा अहिले म तत्काल बोलिनँ होइन, किनभने धेरै प्रकारको कुराहरू मैले मिडियामा हेरेँ।
हजुर
खास गरी मेरो श्रीमतीले चाहिँ त्यो परिवार यस्तो यस्तो आइरहेछ भन्ने मलाई भनिसके पछाडि मैले चाहिँ त्यो चिजहरू हेरेँ।
हजुर
हेरे पछाडि चाहिँ मलाई के लाग्यो भने तपाईँको त्यहाँ अलि आर्थिक अवस्था अलिक कमजोर भएको र केही सपोर्ट अलिकति भए सपोर्ट गर्नुहुन्छ। मेरो आज खासमा तर मेरो छोरीको जन्मदिन पनि होइन, मैले मेरो छोरीको जन्मदिन मान्नलाई राखेको केही रकम मेरो श्रीमतीले पठाएको है, तपाईँलाई
ए
हजुर
मेरो श्रीमतीले चाहिँ पठाउनु भएको छ। तपाईँलाई म यो हस्तान्तरण गर्छु। यसमा तपाईँको चाहिँ उनले 20,000 रुपियाँ पैसा पठाएको छन् मेरो श्रीमतीको। यो चाहिँ तपाईँ लिइदिनु है। तपाईँले भोलि आइतबार होइन, भोलि आइतबार गएर तपाईँले साटिहाल्नु। त्यो 20,000 रुपियाँ छ मेरो श्रीमतीको तर्फबाट। मेरो छोरीको जन्मदिन हो आज, त्यही भएर उनले पठाएका छन्।
छोरीको जन्मदिन।
र म तपाईँको छोराको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँको छोरा कञ्चन तिमल्सिना होइन, कञ्चन तिमल्सिना चाँडै रिकभर भएर चाहिँ एकदम तपाईँलाई यो तपाईँको उपचार पनि गरोस् होइन, गरिरहेको भन्ने म यो कामना गर्न चाहन्छु म्याडम। अरू तपाईँको बिचमा इनसाइड के के हो, अब कुन प्रेम यताउता पोइजन पनि रहेछ होइन, त्यो चाहिँ अब पछि यो कुरा रिकभर भएपछि के हो सुनौँला पछि है म्याडम।
हुन्छ, हस्, हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो बाबुलाई सहयोग गरिदिनु भएकोमा।
अहिले बिदा हुन्छु।
किनभने एउटा आमा हुँ म, मेरो त दिनभरि काम गरेर बेलुका खाने स्थितिको मान्छे हो म, होइन। मैले यति सबैले सहयोग नगरिदिनु भएको भए मेरो बाबुलाई बचाउन सक्दिनँ। सबैले सहयोग गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् म्याडम है त, हस् ल सर नमस्कार।
हुन्छ, हस् हस् तपाईँहरूलाई होइन, मैले उहाँलाई भने यहाँबाट हुने जस्तै अब औषधिहरू त किनेर ल्याउनु पर्ने त्यो हकमा चाहिँ मैले भन्न सक्दिनँ।
हजुरलाई धेरै धन्यवाद छ, हजुरले सक्ने सक्दो सहयोग गरिदिनु भयो।
यहाँबाट चाहिँ जुन बेड चार्जहरूदेखि लिएर अरू कुरामा चाहिँ हामीले चाहिँ सक्दो सहयोग गर्छौँ। उपचार हुनु पऱ्यो पहिला होइन, त्यसपछि पैसाको कुरा त अब हस्पिटलबाट, सरकारी हस्पिटल हो, गरिब दुखीहरूलाई नै हामीले बढी सेवा गरेका छौँ होइन। त्यसमा चाहिँ अब तपाईँहरूको छोरालाई अथवा जोसुकै आओस् न जसले चाहिँ पैसाको चाहिँ अभावमा उपचारबाट वञ्चित हुन चाहिँ हामी दिँदैनौँ, हामी गर्छौँ, त्यसमा चाहिँ ढिलो छैन है।
हस्।